जरिवाना गरेको छैन हेर्नु है।
यो खाना किन यसरी राख्नु दाइ? यो यसरी ओपन त राख्नु पाइँदैन नि। यहाँ हेर्नु त
पानी हाल्दैन सस हो, टमाटर सस हो त्यो।
यहाँ त्यहाँ पनि त्यस्तो राख्नु भएको छ, अनि त्यही खुवाउनुहुन्छ हामीहरूलाई?
सस
यो मिलेन है हजुर, मिलेन, सरी। तपाईँ त पातलो प्लास्टिकले बेरेर होइन, मिलेन नि, हाइजेनिक खुवाउनु पऱ्यो नि।
होइन, यहाँ एक खाजा यहीँ निकाल्यो भने सर त्यस्तो त सर।
त्यो हेरौँ त, त्यो लेजहरू भन्नु उहाँलाई भन्नु, त्यो ल्याउनु त, लेजहरू हेरौँ, त्यो एक्सपायर छ कि छैन।
लेटहरू हेरौँ त सर, लेबलहरू आजै झारेको सर।
ल खानासाना हेर्नु है हजुर, यता यता ल्याउनु।
आइछ किचनमा हेरौँ, किचनमा
नमस्कार, डिजी साहबको नम्बर चाहिएको थियो सडक।
तपाईँको यो कटिङ गर्ने काम चाहिँ यो किचनभित्र गर्ने होइन नि, तपाईँले किचनभन्दा बाहिर गर्नु पऱ्यो कटिङ।
तल किचनमा बसेको छ अहिले।
यसरी यहीँ पाक्दैछ, यहीँ चाहिँ
हस् बाबु, यो कटिङको तलै गरेँ
एकदमै साफसफाइ छैन यहाँ।
हेर्नु सर, त्यस्तो त
तपाईँको यो भाँडा माझ्ने ठाउँ यस्तो यो पानी लिएर आउँछ यहाँ।
अनि यो टोयलेटको सेफ्टी ट्याङ्क कता तलै सिधै नदीतिर
तल उता हजुर, होइन पर भित्र जग्गा धेरै छ सर।
हो? पक्का हो?
होइन त्यस्तो
कहिले पकाएको है तरकारी?
त्यो के गरिरहनु भएको छ? त्यो के तपाईँले यसमा लाभहरू
भर्खरै सर, हामी त्यो बेलुकाको नाइटको अलि फेरि सर, हामीले पठाएर
अब हेर्नुहोस् त, यो बिग्रेको तरकारी यसरी हाल्नुहुन्छ त्यहाँ, यही काटेर
भिटी होइन, तलबाट कटिङ गरेर यहाँ किन माथि यो काटेको
होइन होइन, यहीँ राख्नु
कसरी छ? यहाँ त पुरै खुला छ तपाईँ फ्रिजमा सामानहरू यसरी खुला राख्नु मिलेन नि खानेकुराहरू, ढाकेर बन्द गरेर राख्नु पऱ्यो।
यो तरिका भयो त। ल हेर्नुहोस् त, भनेको यति त फाल्न सकियो नि।
यो किन के ओपन राखेको छु मैले?
ल हेर्नुहोस् त,
टोटली सबै ओपन छ,
खै सेफ खै बोल।
यो मिलेन है हजुर, अलिकता राम्रो बनाउनु पकाउनु भएको छ, अलि मिलेन,
होइन सर,
सबै ओपन छ, कुनै पनि चिज ढाकिएको छैन, सबै चिजहरू ओपन छ।
अलि मिलेन। अब हेर्नुहोस् त, यो भाँडा राखेको पनि मिलेन, यता आउनुहोस्, भाँडा राखेको पनि मिलेन। भाँडा त पानी तैरिने गरी राख्नु पऱ्यो नि हजुर।
भाँडा यता राख्छौँ सर, यतापट्टि भाँडा राखेको यहाँ माथि हो सर, भाँडा राख्ने यतापट्टि, यतापट्टि।
के
ए छ भने ठिकै छ। सर कता आउनु पर्यो? भ्याक्युम निकाल्न
के गर्नुहुन्छ यो?
होइन सर, यो अहिले भर्खर उसमा पकौडा बनायो होला, पकौडा छ, अनि त्यसपछि
भोलि 8 बजी आयो,
तपाईँहरू यो अहिलेदेखि पकौडा बनाएको तपाईँ ल्याब टेस्ट गरेर पठाउँ, अहिले स्याम्पल दिनुहुन्छ।
8 बजी गर्नु है त।
होइन त्यो पकाएको त अहिले सर।
कहिले तताउनु भएको थियो? अहिले तताएको यस्तो भाँडो बनाएर तपाईँ यसलाई सफा गर्नु परेको भाँडोलाई।
सरसफाइमा ध्यान दिउँ है त।
हजुर छ सर, गरेको छौँ छोटेसम्म।
त्यो फ्रिजमा हजुरको खानेकुरा जति सबै
हस् बाबु, त्यो सेपलाई बोल, सेपलाई बोल,
फ्रिजको खिच्नुहोस् है, फ्रिज मिलेन,
बोल।
फ्रिज पनि ओपन भएन।
छैन सर, भर्खर ल्याउने हामीले त्यस्तो राखेको सर, केही राखिँदैन अब।
डेट हुन्छ,
त्यस्तो राख्छौँ
रखाइ तपाईँको मिलेन, तपाईँ जरिवाना पर्ने हुनु भइसक्यो सर।
होइन सर। अब
ए सर कति जरिवाना छ हेर्नुहोस् त पुरीजी, यो भाँडा तपाईँले कहाँ राख्नुहुन्छ? सुक्खा बनाएर यता देखाउनुहोस् त।
उतापट्टि सर, उतापट्टि सेप
यो त ठुलो होटल पऱ्यो है, यो त यस्तो गरेर त हुँदैन नि।
होइन सर, अब सर
हेर्नुहोस् त सरसफाइ तपाईँको किचनमा यो है एकदम रहेन है हजुर।
तपाईँलाई थाहा छ होला नि सर, कति कति जरिमाना लाग्छ भन्ने थाहा होला नि।
प्राइस चाहिँ छ त्यहाँ मान्छेहरू यसरी यहाँ कटिङ गर्न बसेर बस्न सक्नुहुन्छ सरजी? तपाईँ आउनुहोस् त, 5 मिनट सक्नुहुन्छ एउटा फोकस।
हजुर सर,
कस्तो छ टोइलेट पनि यहाँ गन्ध हेर्नुहोस् त,
होइन अलिक माथि राख्नु
आज
यो भाँडा माझेर गन्ध हुने होइन नि, हाम्रो घरमा पनि माझ्दैन।
धेरै भाँडा
उ त्यो हेर्नु त, भाँडा हेर्नु त, बाहिर हेर्नु त, किटाणु जान्छ नि त सर, किटाणु जान्छ नि।
फोहोर कुटेको चिजहरू यस्तो फोहोर चिजहरू
दानाहरूको लागि
भाँडा तपाईँको राम्रो सफा छैन, दानाहरूको निम्ति राख्ने यहाँ राख्ने होइन, तपाईँले साइडमा राख्ने हो।
दानाको लागि गरेर आएको
ल हेर्नुहोस् त, यो प्लेटहरू यस्तो होला यो
सब प्लेट तपाईँले कहाँ पानी तैरिने गरी कहाँ राख्छु भन्नु?
उतापट्टि सर, हाम्रो भाँडा राख्ने जग्गा चाहिँ उता।
साहुजी।
हजुर यहीँ खाने हो सर, यहीँ खाने।
तपाईँहरूले खाने भान्सा तल अर्को रुममा होला।
ऱ्याकमा यसरी राख्ने हो त भाँडा। ल हेर, यता आउनु यो मिलेन नि। यो त तपाईँको यस्तो यो मोडेलले राख्नु हो नि।
यो मोडेलले टाढा टाढ पारेर राख्नु ल, हेर्नुहोस् पानी आइसक्यो, पानीमा कन्टामिनेटेड हुन्छ नि, मिलेन नि त हजुर।
खरिद गरेर बिक्री गर्नु
खरी खाता बिक्री
गुणस्तरमा हात सुरक्षित कारवाही यस्तै भइहाल्छ, यस्तै भइहाल्यो। 1 लाख सेफ्टी ट्याङ्कीहरू
यसम्म
देखाउनु त मलाई भ्याट बिल देखाउनु त, सरकारले प्रमाणित गरेको बिल देखाउनु।
सरकारले प्रमाणित गरेको खरी खाता बिक्री
तपाईँको मन्थली ट्रान्जेक्सन कति छ भन्नुहोस् त?
हजुर,
मन्थली ट्रान्जेक्सन कति छ तपाईँको?
मन्थली त्यस्तै छ सर, अब दिनको 20,000 22,000 25,000। अब भर्खर सुरु गरेको सर, हामीले 6 महिना मात्रै त भयो सर, हामीले बनाएर सुरु गरेको, धेरै पुरानो छैन सर। एक वर्षभित्रमा भ्याटमा जानुपर्ने सर, 6 महिनामा जानुपर्ने, हामीले अब 6 महिनामा गइयो छ सर।
यो चाहिँ होटल सङ्घहरू उहाँहरूले होटलको क्याटेगोरी अनुसारको बनाएर राख्नु भएको छ। अनि कम्ती
मात्रै गरेको छ तपाईँहरूले, ल ठिकै छ, प्रयास चाहिँ तपाईँ राम्रो छ, तर मापदण्ड केही केही कुरामा चाहिँ सिरियसली नपुगेको देख्छु है।
त्यहाँ तर यो
ल भन्नुहोस् त सर, के कसो छ मलाई
न्यूनतम 20,000 रुपियाँ मात्रै, न्यूनतम 20,000देखि
तपाईँको सेफ्टी ट्याङ्की कहाँ छ सर? यसको सेफ्टी ट्याङ्की
छैन सर,
2 लाखसम्म।
हेर्न जान सकिन्छ नि, हेर्न सकिन्छ नि,
हजुर हेर्नु
ल भनिदिनुहोस् मलाई जानकारी गराउनु।
हेर्न जान सकिन्छ नि।
सकिन्छ सर।
नालीमा हालेको छ कि भन्ने भयो कि।
ए छैन छैन
सरसफाइमा ध्यान दिनु होला, राख्ने सामान एकदमै।
एकदमै सरसफाइमा तपाईँले ध्यान
होइन सर, गर्न चाहिँ हामी भन्नु सर, यतिको गरेको छ।
गर्नुपर्नेछ। तपाईँको यो होटलमा हामी इन्ट्रीभित्र छिर्ने क्रममा पनि हामीले चाहिँ तपाईँको बेसनहरूमा साबुनहरू पाएनौँ, टोइलेटहरू सामान्यतया ठिक छ, अझै सरसफाइ गर्नुपर्ने छ अझै बेसी।
हस्
तपाईँको चाहिँ यो छ, तपाईँको भित्र गर्ने कामदारहरूलाई पनि त्यहीँ बसेर काम गर्न पनि तिनीहरूलाई गाह्रो छ। त्यस कारणले उहाँहरूलाई पनि तपाईँको त्यो सरसफाइमा अलिक ध्यान दिनु पऱ्यो। तपाईँको भाँडाकुँडा चाहिँ सफाइ राम्रो छैन, यतिकै पखालिएको जस्तो मात्रै छ, राम्रो सरसफाइ भएको छैन। र राख्ने ठाउँको ट्रेको बारेमा सिधु साहबले बताइसक्नु भएको छ।
अनि तरकारी
त्यस्तै गरी तपाईँको फ्रिजमा चाहिँ तपाईँले नछोपिकन नढाकिकन सबै खानेकुराहरू राख्नु भएको छ। त्यहाँ सबै फ्रिजमा हामीले हेऱ्यौँ, 3टा 4वटा तपाईँको फ्रिजमा त्यो सबै ठाउँमा त्यसरी राख्नुभएको छ। त्यसरी राख्नु भएन। तपाईँको फोहोर फाल्ने सामानहरू तपाईँको किचनमा छ, किचनको टेबलमा खाना पकाइरहेको टेबलमा फाल्ने सामानहरू तल्लो साइडमा पनि छ।
कटिङ नेट कटिङै नगरिकन तल गरेको होइन, ठिक छ सर।
यहाँ कटिङको पनि तपाईँको यहाँ आएर तपाईँको कटिङ गरेको छ। त्यो कुहिएको साइडहरूमा कुहिएको तपाईँको त्यो रामतोरिया भेरी त्यो त्यसरी यहाँ कटिङ गर्ने होइन, साइडमा कटिङ गर्नु पऱ्यो तपाईँको त्यो राख्ने कुरामा। यसमा चाहिँ सुधार गर्नको निम्ति हामीलाई यो सुझावसहित यो अनुरोध गर्न चाहन्छु।
5 10 98 5 10 5 10। हुन्छ, thank you sir, सहयोग गराउनु भएकोमा धन्यवाद।
है प्लिज।
हस् हुन्छ सर, हस्
ल शुभकामना छ, नडराउनु है त। धन्यवाद।
20,000 रुपियाँ अहिले छ कि
अहिले लानु सर।
रोज गाडी हाल्छ, रोज गाडी त्यो के छ सेभेन होइन
सबै मात्रै म्यानेज व्यवस्थापन गर्यो भने राम्रो हुन्छ तपाईँको यहाँ।